गौतम हुँ। म माउन्ट भ्यू इङ्लिस बोर्डिङ स्कुल घोराही 18 दाङको कक्षा 6मा अध्ययन गर्ने एक छात्रा हुँ। आज म तपाईँहरूलाई एउटा छोटो कथा सुनाउन गइरहेको छु। मेरो कथाको शीर्षक छ अन्धविश्वास। नेपालको दाङ जिल्लामा एउटा सानो गाउँ थियो। त्यो गाउँ सुन्दर र शान्त थियो। त्यहाँ धेरै मानिसहरू बस्थे। सरिताको परिवार पनि त्यही गाउँमा बस्थे। उनीहरू सँगै मिलिजुली बस्थे। तर सरिताको परिवार भने अन्धविश्वासी थिए। सरिता दैनिक विद्यालय जान्थिन्। त्यसैले उनलाई थाहा थियो, अन्धविश्वास समाजको विकृति हो। गाउँका मानिसहरू पनि शिक्षित थिए। उनीहरूले पनि यस्तो कुरामा विश्वास गर्दैनथिए। बिहिबारको दिन थियो। सबै गाउँलेहरू एकै ठाउँमा जम्मा भएका थिए। त्यहाँ धेरै भिड थियो। भिडबाट अगाडि आउँदै हरि काकाले भन्नुभयो, "सुन्नुहोस् दाजु बहिनीहरू, हामीले यस गाउँको विकास गर्नुपर्छ। जति यो गाउँ विकास हुन्छ, त्यति नै हामीलाई सहज हुन्छ।" "हो काका, हामी सबै मिलिजुली काम गर्नुपर्छ। गाउँको दुर्गति होस् भनेर कसलाई चाहिँ लाग्छ र?" रमेश दाईले भन्नुभयो। तर के गर्ने? सुमन दाई, सरिताको बुबा र समीक्षा भाउजू, सरिताकी आमालाई कसरी सम्झाउने होला? उहाँहरूले त पुराना सोच विचार राख्नुहुन्छ र अन्धविश्वास गर्नुहुन्छ, विमला बहिनीले भनिन्। "होइन, अन्धविश्वास कसैले गर्नु हुँदैन। यो त समाजको विकृति पो हो। हामीले आज फेरि पनि सुमन दाई र समीक्षा भाउजूलाई सम्झाउनु पर्छ, गङ्गालाल काकाले भन्नुभयो। सबैजनाले सल्लाह गरेर सरिताको घर गए। बिहान 10 बजे गाउँलेहरूलाई आफ्नो घर अगाडि देखेर समीक्षाले सुमनलाई बोलाइन् र आफू भित्र गइन्। "नमस्कार सबैजना, तपाईँहरू यहाँ किन आउनुभएको? केही काम थियो र?" सुमनले नम्रतापूर्वक सोध्यो। "काम त छ नि दाई। हामीलाई थाहा छ तपाईँहरूले अन्धविश्वास गर्नुहुन्छ। यो त समाजको विकृति पो हो, गङ्गालाल काकाले भन्नुभयो। "हेर्नुहोस् त दाई, तपाईँकी छोरी ठुली हुन लागिसकिन्। समयअनुसार सोच परिवर्तन गर्नुपर्छ दाई, महेश दाईले भन्नुभयो। "होइन, हामीले त हाम्रा पुर्खाले बनाएका परम्पराको पालना त गरेका हौँ। समयअनुसार परम्परा बिर्सिनु हुँदैन दाजुबहिनीहरू, समीक्षाले भित्रबाट कराउँदै भनिन्। सुमन शान्त थियो। गाउँलेहरू निराश हुँदै आआफ्ना घर फर्किए। यो सबै भित्र कोठामा बसेकी सरिताले सुनिरहेकी थिइन्। भोलि शुक्रबार थियो। सरिता दिउँसो विद्यालयबाट फर्किँदा उनलाई हनहनी ज्वरो आयो। सरिताले भनिन्, "आमा, आमा, यहाँ आउनुहोस् न।" "के भयो छोरी? तिम्रो आवाज त राम्रो सुनिँदैन त?" आमाले सोध्नुभयो। आमाले सरिताको राम्रोसँग हेरचाह गर्नुभयो, तर सरितालाई भने सन्चो भएन। आमा बुबाले सरितालाई झाँक्री भएको ठाउँमा लग्ने निधो गर्नुभयो। झाँक्रीले भन्यो, "ओहो, तपाईँको छोरीलाई देउता पो लागेछ। तुरुन्तै कुखुरा पूजा गर्नुपर्छ र देउतालाई खुसी पार्नुपर्छ।" यसरी झाँक्रीले फजुल खर्च गर्न लगायो, तर सरितालाई भने सन्चो भएन। सरिता निकै कमजोर अवस्थामा थिइन्। बिस्तारै आमा बुबाको चिन्ता बढ्दै गयो। बुबाले सरितालाई अस्पताल लाने सुझाव दिनुभयो, तर आमाले सधैँ असहमति जनाउनुहुन्थ्यो। यो कुरा गाउँलेहरूलाई थाहा भयो। उनीहरू सरिताको घर गए। सरितालाई निकै कमजोर अवस्थामा देखे। सुहेश काकाले भन्नुभयो, "तपाईँहरूले यो के गर्नुभएको? हेर्नुहोस् त, तपाईँको अन्धविश्वासले गर्दा तपाईँको छोरीको ज्यान जान सक्छ। तुरुन्तै अस्पताल लगिहाल्नुहोस्।" "यो मेरो परिवार हो र यसमा मेरो अधिकार छ। झाँक्री बाले भन्नुभएको छ, हाम्रो छोरीलाई देउता लागेको छ। पूजा गरेपछि सब ठिक हुन्छ। तपाईँहरू यहाँबाट गइहाल्नुहोस्। हाम्रो समस्याको हामी आफै समाधान गर्छौँ, समीक्षाले भनिन्। त्यो सुनेपछि गाउँलेहरू त्यहाँबाट निराश हुँदै गए। गाउँलेहरू जाने बित्तिकै सरिता बेहोस भइन्। सुमनले आत्तिँदै भन्यो, "अब हामीले हाम्रो छोरीलाई अस्पताल लग्नु नै पर्छ।" आमा बुबाले सरितालाई अस्पताल लग्नुभयो। आमा र बुबा धेरै चिन्तित देखिन्थे। डाक्टरले बाहिर आएर भन्नुभयो, "तपाईँहरूले कस्तो लापरवाही गर्नुभएको? एकछिन ढिला भएको भए तपाईँको छोरीको ज्यान पनि जान सक्थ्यो।" डाक्टरले यति भनेपछि सुमन र समीक्षाले आफ्नी छोरी भेट्न गए। छोरीलाई राम्रो अवस्थामा देखेर उनीहरू खुसी भए र आफ्नो गल्ती महसुस गरे। अबदेखि अन्धविश्वास नगर्ने भनेर उनीहरूले गाउँलेहरूसँग बाचा गरे र त्यसपछि उनीहरू सुख शान्तिसँग बाँच्न थाले। धन्यवाद।